नेपाल टेलिभिजनबाट एउटा कार्यक्रम रोक लगाएँ। अपाङ्गता भएका व्यक्तिलाई टिज गरेको विषय हाँसोको विषय हुन्छ? म व्हिलचेयरमा आएर बसेर तपाईँसँग अन्तर्वार्ता दिइरहेको यो राष्ट्रिय टेलिभिजनले प्रसारण गरिरहेको कार्यक्रम छ, यो हाँसोको विषय होइन नि। म त व्हिलचेयरमा आउनुपर्ने भयो। हामीलाई हेरिराख्नु होला, भोलि म संसदमा व्हिलचेयरमा जाँदाखेरि मान्छेहरू मलाई चौथो ग्रहणीबाट, तेस्रो ग्रह होइन चौथो ग्रहबाट आएको प्राणी जस्तो गरेर हेर्छन् के, जब कि म यही समुदायको मान्छे हुँ, एउटा नीति निर्माता हुँदैछु। अपाङ्गता भएका व्यक्तिहरू मङ्गल ग्रहबाट आएको प्राणी होइन के। यहाँ हेर्नुहोस्, एउटा राजनीतिक दलको नेताले, म नाम लिन्न, कुनै कार्यक्रममा जाँदाखेरि म पनि अपाङ्गता भएको व्यक्ति हुँ आ भने उसैको फेरि त्यहाँ अपाङ्गता भएका भातृ सङ्गठनका सदस्यहरू थिए, सबैले गलल्ला हाँसेर ताली पिटे। के हो हाँसोको विषय हो, मजाकको विषय हो? अपाङ्गता होइन नि। यहाँ जुनसुकै जात जाति समुदाय महिला पुरुष जे भन्नुहोस्, अपाङ्गता त छ, विद्यमान छ। हामीले 8% तथ्याङ्कको कुरा गर्दैछौँ, त्यसलाई छोड्नु नमान्ने भने 6% त मानौँ। 18 लाख अपाङ्गता भएका व्यक्तिहरू छन्। अनि त्यो अवस्थाका अपाङ्गता भएका व्यक्तिहरूको तपाईँले संसदमा कतिचोटि आवाज उठाएको देख्नु? जेरो, जेरो भन्छु म। यो देशको अपाङ्गता भएका व्यक्तिहरूको बारेमा कुनै पनि सांसदले, राष्ट्रिय सभामा एक दुईजना मेरा मित्रहरूले उठाउनु भयो, राष्ट्रिय सभामा कोटा पुर्याउन पुगेको भए पनि जातिहरूले उठाउनु भयो, तर तल्लो सभामा अहिलेसम्म मैले एउटा पनि आवाज सुनेको छैन।